म भन्ने गर्छु, तपाईहरुले मलाई बागमती प्रदेशभित्रको एउटा जनताको सेवकको रूपमा तपाईहरुले स्थापित गर्नुभयो। अब मैले पुरा नेपालको सेवकको रूपमा, म नेपालका जनताको सेवकको रूपमा स्थापित हुन चाहन्छु। त्यो उद्देश्यले म यहाँ तपाईहरुको अगाडि आएको छु। सुखी नेपाल, समृद्ध नेपालको एउटा गन्तव्यमा, त्यो यात्रामा, त्यो महान यात्रामा, त्यो नवीन यात्रामा हामी अगाडि बढ्नको लागि यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यको रूपमा मैले उम्मेदवारी दिएको छु। शिक्षा, कृषि, स्वास्थ्य सबै नीतिहरू समय सापेक्ष रूपमा त्यो परिमार्जन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यो पर्यटन विकासको सन्दर्भमा त्यसमा अलिकति इकोनोमिकल भ्यालु एड गरेर साहसिक पर्यटनको कुराहरू पनि गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। नीतिको सवालमा मैले त्यति कुराहरू यहाँ गर्न सक्दिनँ, तर जिस्ट कुरा के हो भने हामीले भौतिक पूर्वाधार विकास गर्दै गर्दा त्यो भौतिक पूर्वाधार सामाजिक पूर्वाधारसँग जोडिनुपर्छ र त्यो सामाजिक पूर्वाधार र भौतिक पूर्वाधार सिङ्क्रोनाइज भइसकेपछि आर्थिक रूपमा एउटा देशको विकास हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु र त्यसैले हामी त्यसमा काम गर्न चाहन्छु। मुख्यतः यो देशको जनताले चाहेको प्रणाली हो, सिस्टम हो, सिस्टमको विकास हो। हामी कर तिर्न जाँदा, हामी मालपोतमा जाँदा, हामी नापीमा जाँदा, हामी यातायात कार्यालयमा जाँदा, हामी उद्योग दर्ता गर्न जाँदा यी कुराहरूमा जनताले सहज सेवा प्राप्त गर्न सकुन् भन्ने धारणा हो। त्यसको लागि यो देशमा हामीले सिस्टमको प्रणालीको विकास गर्नुपर्नेछ। उदाहरणको लागि तपाईँले भोगिरहेको घटना, तपाईँ नापी कार्यालयमा जानुहुन्छ अथवा मालपोतमा जानुहुन्छ, त्यति बेला सर्भर डाउन भयो भनेर तपाईँहरू घन्टौँ बस्नुहुन्छ। के हामी ब्याकअप सर्भर राख्न सक्दैनौँ? यो सानो सानो कुराले हाम्रो मनमा छुन्छ र यहाँ प्रणाली यहाँ काम भएन भन्ने कुरा हामीले महसुस, त्यस्ता कुराहरूमा इन्टरभेन गरेर हामी ठुल्ठुला कुराहरूमा गर्न चाहन्छौँ। ठुल्ठुला कुरा त हाम्रो नेकपा एमाले सरकार भएको बेलामा त ठुल्ठुला कुराहरू चाहिँ सुरुवात गरिसकेको छ। नागढुङ्गाको सुरुङको कुराहरू, किमाथाङका त्यहाँको त्यो सुरुङ मार्गको ब्रेक थ्रुको कुरा, त्यस के अरे किमाथाङकाको ब्रेक थ्रुको कुराहरू, धेरै कुराहरू, अथवा यो हाम्रो फास्ट ट्र्याकमा चाहिँ हाइराइज इन्टरनेसनल स्ट्यान्डर्डको हाइराइज ब्रिजदेखि सबै कामको थुप्रै कुराहरू, अथवा भरतपुरमा 6 लेनको यो हाम्रो एसियन स्ट्यान्डर्डको सबभन्दा राम्रो सडकहरू बनाउने कुराहरू, थुप्रै कुराहरू विकास निर्माणका कामहरू भइरहेका छन्। म त्यतातिर जान चाहन्न, तर हाम्रो यसमा फेरि पनि म जिस्टमा भन्न चाहन्छु, हामी सुशासन चाहन्छौँ, हामी भ्रष्टाचारको अन्त्य चाहन्छौँ। यो कुरा हामीले आवाज उठाइरहेका छौँ। मैले अघि पनि भने, मैले तपाईँलाई यस कुरासँग म सन्दर्भसँग जोड्न चाहन्छु। यो भ्रष्टाचारको विरोधमा र सुशासनको पक्षमा म मन्त्री हुँदै गर्दा पनि म गर्वसाथ त्यति बेला चाहिँ मैले काम गरेर तपाईँहरूको अगाडि म गर्वसाथ शिर ठाडो पारेर उभिएको छु। मैले फेरि म दोहोऱ्याउन चाहन्छु, यो स्वस्थानी महात्म्यको समय हो। तारकेश्वरका सबै देवी देवतालाई साँची राखेर म भन्न चाहन्छु, 1 वर्ष 11 दिन म भौतिक पूर्वाधार विकास मन्त्री हुँदै गर्दा एक सुका एक इन्च पनि मैले भ्रष्टाचार गरेको छैन। त्यसकारण म तपाईँहरूको अगाडि शिर ठाडो पारेर एउटा जनप्रतिनिधिको रूपमा आएको छु र त्यसै कारण पनि मलाई तपाईँहरूले यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को प्रतिनिधि सभा सदस्यको रूपमा अनुमोदन गर्नको लागि अथवा फेरि त्यो इतिहास कायम गर्नको लागि तपाईँहरू लालायित हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। म एउटा जाँदा जाँदा एउटा म भ्रम चिर्न चाहन्छु। यहाँ पुराना दल र नयाँ दल भन्ने चलन छ। म पुरानो दल होइन, म स्थापित दल बन्न चाहन्छु। जहाँ यहाँ राणा शासन विरुद्ध कुन दलहरूले लड्यो, पञ्चायती व्यवस्था विरुद्ध कुन दलहरूले लड्यो, 62 63को जनान्दोलनमा कुन दलहरू सहभागी भए, त्यही दलले ल्याएको, त्यही पुराना दलले, त्यही स्थापित दलले ल्याएको यो खुल्ला यो प्रजातान्त्रिक धरतीमा टेकेर नयाँ दल र पुराना दलको कुराहरू उहाँहरूले चाहिँ भनिरहनु भएको छ। म अबुझ अज्ञानीहरूलाई म धेरै कुराहरू भन्न चाहन्न। यो पुरानो कुरा गरिरहँदाखेरि कतै उहाँहरूले हाम्रा मातापितालाई पनि पुरानो भन्ने त होइन, मलाई त्यो डर लागिरहेको छ। हाम्रा दाजुहरूलाई पुराना भन्ने त होइन, मलाई यो डर लागिरहेको छ। र त्यसकारण हामीले त्यो बारेमा बुझ्नु जरुरी छ र सबैलाई बुझाउनु जरुरी छ, म तपाईँहरूलाई भन्न चाहन्छु। र मलाई यहाँ अलिकति छोटो बोलिदिए हुन्थ्यो कि भनेर पनि यहाँ चाहिँ आइसकेको छ। र यो हाम्रो समाजलाई यो चिरा पार्ने धेरै प्रयासहरू भए, जातिका नाममा, धर्मका नाममा, भूगोलका नाममा यो समाजलाई चिरा पार्ने र राजनीति गर्ने धेरै दुष्प्रयास भए। पछिल्लो समय यी सबै यो एक्सपेरिमेन्टहरू गरिसकेपछि अहिले हामीलाई उमेर समूहका नाममा चिरा पार्ने प्रयास गरिँदैछ।
उमेर समूहका नाममा यतिदेखि यति वर्षदेखि यति वर्षको उमेर एउटा, यति वर्षदेखि यति वर्षको उमेर भनेर हाम्रा बीचका सद्भावहरूलाई खलबल्याउने प्रयास गरिँदैछ। खबरदार, यस्तो प्रयास गरिनुहुन्न र त्यसमा पनि तपाईँहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। म कसैको विरोध गरेर राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने म विश्वास राख्दिनँ। म दौडन चाहन्छु, तर म दौडँदै गर्दा, प्रतिस्पर्धामा दौडँदै गर्दा कसैलाई छिर्के लाएर पछारेर एक्लै म दौडन चाहन्न। उहाँहरू पुरानो दल र स्थापित दललाई टाढा पाखामा राखेर एक्लै दौडन चाहनुहुन्छ। मानौ उहाँहरू फुटबल खेलाडी हो भने गोलकिपर बिनाको चाहिँ पोस्टमा गोल हान्नको लागि उहाँहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ। हामी त्यस्तो होइनौँ। हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, स्वस्थ प्रतिस्पर्धा। यो प्रजातान्त्रिक आकाशमा हामी एउटा स्वस्थ प्रतिस्पर्धाहरू गर्न चाहन्छौँ। अब म जाँदा जाँदै तपाईँहरू भगवान रूपी यो क्षेत्रको जनताले एउटा न्यायको निर्णय गर्नुहुनेछ। असल रूपले हामीले असल नियतले काम गरिरहेका छौँ, त्यो निर्णय गर्नुहुनेछ। र म जाँदा जाँदै के भन्न चाहन्छु भने अब अहिले एउटा स्वस्थ प्रजातान्त्रिक प्रतिस्पर्धा हुँदैछ। धेरै अरू अन्य दलहरूको आदरणीय व्यक्तित्वहरू पनि यो प्रतिस्पर्धामा हुनुहुन्छ, म पनि प्रतिस्पर्धामा छु। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 का भगवान रूपी जनताले सबैलाई मेडल दिनुहुन्छ, मलाई पनि मेडल दिनुहुन्छ, उहाँलाई पनि मेडल दिनुहुन्छ, मलाई चाहिँ गोल्ड मेडल दिनुहुन्छ यहाँको जनताले। उहाँलाई पनि मेडलबाट वञ्चित गर्नुहुन्न, उहाँलाई रजत पदक दिनुहुन्छ यहाँको जनताले, उहाँलाई काँस्य पदक दिनुहुन्छ जनताले, उहाँलाई सान्त्वना पदक दिनुहुन्छ जनताले। र काठमाडौँ क्षेत्र नम्बर 6 को जनताले तपाईँहरूको सबै सपोर्टमा यो माला लगाए जस्तै फागुन 21 गतेपछि म यहाँबाट गोल्ड मेडल लगाएर प्रतिनिधि सभामा म उपस्थित हुन पाउनेछु भन्ने मलाई विश्वास छ।